नमस्कार हजुर।
नमस्कार।
कस्तो हुन्छ हेर्नु सर?
एकदमै धन्यवाद।
तपाईँले चाहिँ यो पछिल्लो समयको यो निर्भीक तामाङ हराएको छन्, 6 वर्षको बच्चा होइन, एकदमै सानो बच्चा।
हजुर।
6 वर्षको भने केही पनि जान्दैनन्।
हजुर।
त्यो विषयमा तपाईँको अध्ययनले, तपाईँको आफ्नो दिमागले, आफ्नो हृदयले, आफ्नो विचारले के भन्छ त्यो बच्चाको विषयमा?
अब म पनि एउटा बाइस्ट्यान्डर त होइन, बाइस्ट्यान्डले चाहिँ अझै किसिमको इन्फर्मेसनहरू कलेक्ट गरेर राखेको हुन्छ। जुन ठाउँमा घटना घटेको छ त्यहाँ चाहिँ के हो, जस्तो उदाहरण निम्ति एउटा कुनै घटना घट्यो, त्यहाँनिर छेउमै भएपछि त त्यहाँनिर धेरै कुराहरू देखेको हुन्छ। अनि त्यो आधारमा चाहिँ धेरै कुराहरू चाहिँ अब्जेक्टिभ हुन्छ, सब्जेक्टिभ हुँदैन। किनभने त्यहाँनिर चाहिँ प्रत्यक्षदर्शी यो आधारमा मैले यो बोल्ने भन्ने कुराहरू हुन्छ। तर चाहिँ के हो भने चाहिँ बाइस्ट्यान्डर नभए पनि एउटा चाहिँ मिडियामा देखिरहेको आधारमा बोल्ने हो। त्यो ढङ्गले मैले तपाईँको विश्लेषण पनि गर्ने कोसिस गरेँ। यो ढङ्गले मैले तपाईँलाई अहिले यहाँ यो ढङ्गले विश्लेषण पनि गर्ने कोसिस गरेँ। अब त्यो चाहिँ घटना कुन ढङ्गले विश्लेषण गर्ने त, पर्सपेक्टिभ त धेरै छन्। एउटा सोसियल पर्सपेक्टिभबाट हुन्छ, एउटा क्राइम पर्सपेक्टिभबाट हुन्छ। यसलाई त धेरै किसिमको स्टडीहरू छ र यसमा चाहिँ नि धेरै मिडिया को साथीहरू पनि लागि पर्नु भएको छ। उहाँहरूले समय अनि भोग निन्द्रा जम्मै त्यागिकन चाहिँ यो किसिमको खोज अनुसन्धान गर्नुभएको छ। जसरी भागीरथको विषयमा, जसरी चाहिँ निर्मला पन्तको विषयमा, उहाँहरू त मृतक थिए, उहाँहरूले त न्याय मात्रै पाएको थिएन होइन। उहाँको विषयमा चाहिँ तपाईँको चाहिँ धेरै किसिमको भिडियो बनियो। राज्य नै एक ढङ्गले राज्यलाई जनताले एक लेभलले प्रेसर दियो, सोसियल मिडिया अनि जनता एक मुष्ट भए, राज्यले सकेन भनौँ त्यसलाई निष्कर्षमा पुर्याउन। तर अहिलेको परिस्थितिमा झन् निर्भीकता जीवितै छ भन्ने आधार छ। किन भनेपछि काहीँ पनि लास भेटिया छैन, मृत घोषणा पनि भइसकेको अवस्था छैन। त्यो अवस्थामा चाहिँ अब के छ भन्दाखेरिमा चाहिँ उहाँलाई खोजिनुपर्छ, यसरी आवाज उठाइनुपर्छ र चाहिँ यसरी विश्लेषण गरिनुपर्छ। हामीले एउटा नागरिकको ढङ्गले पनि राज्यमा चाहिँ अर्को थप यस्तो घटनाहरू नहोस् भन्ने ढङ्गले पनि बोल्नु पर्यो। दोस्रो कुरो, कोही व्यक्तिहरू, कोही चाहिँ प्यारेन्ट्सहरू यसको विषयमा चाहिँ अनभिज्ञ छ भने बालबच्चाहरू यसरी यसरी पनि हराउन सक्छन् है भन्ने एउटा आधार चाहिँ समाजमा जाने भयो। दोस्रो ढङ्गले यदि कोही चाहिँ सङ्गठित अपराध गरिरहेको छ होइन, सङ्गठित अपराध गरिरहेको अवस्थामा चाहिँ नि एउटा प्लान मर्डर अथवा प्रि प्लान क्राइम गरिरहेको व्यक्तिहरूको लागि चाहिँ यो चाहिँ एउटा चाहिँ तालाबन्दी नै हुनसक्छ। त्यसकारण हामीले यो ढङ्गले चाहिँ लगाइरह्यो। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ मैले यसलाई चाहिँ एकदमै पोजिटिभ ढङ्गले लिइरहेको छु। किनभने सास रहन्जेलसम्म आश हुन्छ भने जस्तै चाहिँ आमा बुवाहरू, आफन्तहरू, नातेदारहरू मात्र नभएर राज्यकै पनि छोरा हो, राज्यकोले पनि चाहिँ चासो लिइरहेको छ। चाहिँ नि गृह मन्त्रालयबाट अथवा सम्बन्धित निकायबाट खोज तलास हुँदैछ। यसमा अझै पनि किसिमको आफ्नो आफ्नो पर्सपेक्टिभबाट होइन, साइकोलोजिकल पर्सपेक्टिभबाट हुन्छ अथवा क्राइम पर्सपेक्टिभबाट हुन्छ, जुन जुन विषयबाट अथवा सामाजिक रूपमा समाजमा भइपरि आउने घटनाहरू हो यो, त्यो समाजभित्र कस्तो परिस्थिति हुन्छ त भन्ने किसिमको त्यो समाजभित्रको मान्छेलाई अझ कुरा थाहा हुन्छ। त्यस कारणले उहाँहरूले एक ढङ्गले चाहिँ अब कुनै ठाउँमा घटना घट्यो, उदाहरणको लागि कुनै ठाउँमा घटना घटेपछि दोषी नभेटेसम्म सबै गाउँलेहरूमाथि शङ्का गर्ने बाटो रहन्छ। भनेपछि के हो त भनेपछि क्राइम भनेको चाहिँ
जसले पनि गर्न
जसले पनि गर्न सक्छ। त्यस कारणले एकले अर्काले दोस्याइरहने, एकले अर्कालाई शङ्काको दृष्टिकोणले हेर्ने वातावरण हुन्छ। त्यसकारण कुनै ठाउँमा हत्या भएको छ, कुनै ठाउँमा किसिमको नराम्रो घटना घटेको छ, यस्तो अवस्थामा चाहिँ के छ भने त्यो गाउँलेहरू स्वच्छ छैनन्, तिनीहरूले कुनै न कुनै किसिमको आरोप आइरहेछन्। त्यस कारणले गर्दा यो समस्या सल्युसनतर्फ पुर्याउनु त्यो समुदायको दायित्व हो। अर्को कुरो राज्यमा पनि हो। फेरि दोस्रो कुरो, यो राज्यमा बालबच्चा सुरक्षित छैन भनेपछि तपाईँ हाम्रो पनि छ त, त्यो पनि छैन नि त। त्यसकारण भोलि झापामा हराउँदा चाहिँ नेपालगञ्जमा नहराउँछ भन्न सकिन्न। त्यसकारण काठमाडौँको सुरक्षित छ भन्ने छैन।
त्यसकारण यस्ता बालबच्चाहरू धेरै हराएका हुन सक्छन्। त्यो ढङ्गले पनि हामीले एउटा बच्चालाई अभिभावकको हिसाबले अथवा राज्यको जिम्मेवार निकायको हिसाबले अथवा जिम्मेवार नागरिकको हिसाबले पनि यसरी खोज तलास गर्नुपर्ने हो।
तपाईँले लामो समयसम्म एउटा बालबच्चाको सम्बन्धमा काम गर्नुभयो, एउटा टिचर भएर, शिक्षक भएर, उनीहरूको मनोविज्ञान चाहिँ कस्तो हुन्छ वा तपाईँहरूको त्यो स्कुलबाट, कुनै स्कुलबाट चाहिँ यस्तो बच्चाहरू हराएको भेटेको वा नभेटेको त्यस्ता केही छन् घटनाहरू?
हजुर हजुर हजुर। अब यस्तो घटनाहरू छन् धेरै नै। तपाईँको प्रत्यक्ष अप्रत्यक्ष रूपमा म चाहिँ त्यो घटनाहरूमा चाहिँ प्रत्यक्षदर्शी पनि हो।
हजुर।
त्यस कारणले यस्तो किसिमको घटना घट्छन्। बच्चाहरू चाहिँ उमेरमा कोही व्यक्तिहरूसँग जान्छन्, घुम्छन्, घुम्ने बेलामा हराउँछन्। त्यसको चाहिँ दोष चाहिँ कसलाई लाग्छ भने बिचरा फेरि जो व्यक्ति उहाँसँग गएको थियो उसैलाई लाग्ने हो। एक ढङ्गले चाहिँ अब त्यो बेलामा चाहिँ के भन्छ, उसलाई चाहिँ एक ढङ्गले चाहिँ गाह्रो परिस्थिति बनाउँछ। जस्तो चाहिँ अघिल्लो एपिसोडमा पनि यो कुरा भयो कि तपाईँको चाहिँ त्यो काइँली आमा भन्नेलाई फाइन पनि तिराएको छ बिचरा, मेन्टली टर्चर दिएको छ, हेरासमेन्ट गरेको छ, चाहिँ इन्टेन्सनल्ली उसले चाहिँ रङ ड्राइभले लगेर जान्छु, यसलाई यसरी गुमनाम बनाउँछु, यसलाई चाहिँ सकाउनुपर्छ भनेर नलगे पनि तर चाहिँ घटना भवितव्य हो।
तिराएको छ।
तर घटना भवितव्य हुँदा हुँदै पनि तपाईँको के छ त भन्दाखेरिमा त्यो चाहिँ नि त्यस्तो व्यक्तिहरूलाई चाहिँ समाजले, पत्रकारले, मिडियाले एक ढङ्गले उचालिदिन्छ, उहाँ नै हो अपराधी जस्तो गरी बोलिदिन्छ। त्यस कारणले गर्दा चाहिँ अझ प्यारेन्ट्सहरूको ध्यान उतातिर खिचिदिन्छ, झन् प्यारेन्ट्सहरूलाई चाहिँ उक्साइदिन्छ। अब तपाईँको चाहिँ बालबच्चा हराउनुमा चाहिँ उहाँ काइँली आमाकै दोष छ है, अरू त म देख्दिनँ है, उहाँले नै लग्नु भएको हो, उहाँ नै जानुन् भन्ने किसिमले भनिदिन्छन्। तर के हो भने अब मैले बुझेको यदि कोही बच्चाहरू लग्छन्, अब कोही किसिमको पिकनिकहरू छ, कुनै किसिमको सामाजिक कामहरूमा छ भने चाहिँ कुनै किसिमको अननोन जग्गामा लग्नु छ भने चाहिँ स्थानीय निकायले चाहिँ कानुनी आधार खोज्छ। हामी जस्तो 2 घन्टाको लागि हाइकिङ जाँदैछौँ, हामीसँग चाहिँ 20 जना बच्चाहरू छन् भने चाहिँ त्यो बच्चाहरूलाई चाहिँ तुरुन्तै तपाईँहरूले चाहिँ हामी यतिजना बच्चा लग्दैछौँ, हाम्रो फोन नम्बर यति हो, कन्ट्याक्ट यस्तो हो, हामी यति बजी फर्किन्छौँ, यसो चाहिँ केही घटना घटेको अवस्थामा गाह्रो साह्रो परिस्थितिमा हामीलाई खोजिदिनुहोस् भनिकन एउटा निवेदन दिनुपर्ने रहेछ इलाका प्रहरी कार्यालयमा अथवा प्रहरी वृत्तमा।
हजुर।
त्यस्तो रहेछ एउटा नियम चाहिँ। दोस्रो नियम चाहिँ के छ भन्दाखेरिमा अब घटना भनेको पूर्व जानकारी भएर कहिले पनि घट्दैन। त्यसो भए त्यो काइँली आमाले लग्ने थिएन बिचरा, होइन? उनी त निर्दोष छिन्। उसको विषयमा जुन प्रकारले मिडियाले यिनले नै लगेर खाइदिए, यिनले नै लगेर बेचिदिए भने जस्तो कुरा गरिरहेछन्, म सरासर उसको चाहिँ प्रतिकार गर्छु। किनभने यस्तो किसिमको परिस्थिति हुन्छ, किनभने क्लोज भएको कारणले लगेको हुन्छ। कोही पनि अननोन मान्छेले बालबच्चा लग्दैन। जस्तो स्टुडेन्ट भने टिचरले लग्ने भयो, होइन? अब उसको चाहिँ नाति हो भने हजुरआमाले लग्ने कुरा हो। अनि त्यो इन्टिमेसीको कारणले, क्लोजको कारणले लगेको हुन्छ। तर बिचमा यस्तो किसिमको घटना घटिदिन्छ र एक ढङ्गले राज्यले, पारिवारिक सदस्यले पनि अनि त्यो व्यक्तिलाई मर्नु न बाँच्नु साइकोलोजिकल्ली एक प्रकारको स्ट्रेसमै अथवा एक प्रकारको चाहिँ कोमामै जाने प्रकारको, एक प्रकारको चाहिँ ब्रेनै ह्यामरेज हुने प्रकारको टर्चर दिइन्छ। यस्तो किसिमको टर्चर दिनु हुँदैन। त्यसकारण त्यस्तो व्यक्तिहरूलाई चाहिँ राज्यले पनि सेफ राख्नुपर्छ, किनभने उनीहरूको दोष छैन। राज्यले कुनै किसिमको क्राइम भएको इभिडेन्सेसहरू पाएन। त्यस्तो अवस्थामा अर्को के हो त घटना जहिले भवितव्य हो। घटना चाहिँ जहिले भवितव्य भएको कारणले कुनै पनि घटना चाहिँ मानवीय कन्ट्रोलमा छैन भने कुनै किसिमको दृश्य अदृश्य शक्तिको कन्ट्रोलमा छ। तहर्त पूजापाठ, होम बलि हर प्रकारको गर्ने मानिसहरूको इच्छा हुन्छ, त्यस ढङ्गले पनि गरिनुपर्छ। किनभने हामी सामाजिक प्राणी हो। समाजको जुन आस्था, विचार, भावना अनुसारको त्यो ढङ्गले चाहिँ लगिन्छ। अनि त्यस कारणले गर्दाखेरि कोही व्यक्तिले चाहिँ बिना आधार चाहिँ यसले लगेर यसले चाहिँ फसाएको, यसलाई जेल हाल्नु, त्यही व्यक्तिलाई जसले भन्न आउँछ त्यसैले चाहिँ लगेर जेल हाल्नुपर्छ पहिला। किनभने यसले सस्तो लोकप्रियता, सस्तो बोली बोल्यो नि त, त्यसले लोकप्रिय बनाउला हो कि जस्तो गरेर चाहिँ।
त अनुसन्धानमा समेत प्रभाव पर्ने गरेर बोलिदियो। अनि त्यस्तो व्यक्तिले चाहिँ पहिलो जो व्यक्ति आरोप लगाएर जान्ने पल्टेर काइँली हामीले लगेर गयो उहाँलाई जेल हाल्नुपर्छ नि, त्यो पत्रकार चाहिँ एकदमै तुन्डे हुन्छ। त्यस्तो व्यक्तिहरूले होइन आचार संहिता पनि पालन गरेन, होइन चाहिँ पत्रकारको धर्म पनि निभाएन, होइन चाहिँ सम्बन्धित निकाय उहाँहरू पुलिस अफिसर पनि होइन, होइन चाहिँ इभिडेन्सेस पनि छैन, त्यो ढङ्गले त्यस्तो हो। तर अब कतिपय अवस्थामा हो क्राइम साइकोलोजीलाई बुझ्दा स्पिरिट साइकोलोजी पनि बुझ्नुपर्छ। स्पिरिट साइकोलोजी अनुसार यदि त्यो बच्चा त्यो बाटो भएर जान कोसिस गर्दा पनि कुनै छेक्ने तत्त्वहरू हुन्छ। जुन जोन तामाङको केस छ होइन, जुन चाहिँ जङ्गलमा हराएको थियो पुलजोगी डाँडामा जाँदा, त्यो बच्चालाई कुनै ठाउँमा गइसकेपछि कुनै एउटा स्पिरिटले तानिरहेको भन्ने नै किसिमको विटनेस दिएको छ। भनेपछि धेरैवटा एक्सिडेन्टहरूमा के छ भनेपछि ड्राइभरलाई जसले दोष दिइरहेछ, ड्राइभरको खुट्टालाई आफै कुनै एउटा अदृश्य शक्तिले तानेको भन्ने पनि कुराहरू छ। त्यस कारणले गर्दा किसिमको के सकिन्छ, दैविक रूपमा ईश्वरीय शक्ति हुन्छन् होइन, भेटी होइन, त्यस प्रकारको यज्ञ अथवा कुन प्रविधि छ त्यो अनुसार लोकल्ली आफ्नो आफ्नो किसिमको ढङ्गले आफ्नो ढङ्गले गरिकन एउटा ढङ्गले आत्माको शान्ति भयो, त्यो चाहिँ एउटा निष्कर्षमा निकाल्ने तरिका। दोस्रो कुरो के हो भने, दोस्रो कुरो चाहिँ अब आधार चाहिँ यो हो भन्ने कुराहरू हो। त्यस कारणले यस्तो कुराहरूलाई खोज अनुसन्धान स्टडी गरिनुपर्छ र चाहिँ यसलाई चाहिँ नेगेटिभ रूपमा प्रोपागान्डा मचाउने रङ ड्राइभले त्यो चाहिँ त्यो परिवारलाई चाहिँ एक ढङ्गले चाहिँ झन् निराश बनाउने ढङ्गले होइन। होइन, अब भयो त घटना त घट्यो, एउटा घटना हो भन्ने त थाहा भयो हामीलाई, किनभने त्यो बच्चा सकुशल घर आइसकेको छैन। त्यस्तो अवस्थामा यो कुनै एउटा घटना हो, त्यो घटना चाहिँ एउटा ह्युमन एक्सप्लेनेसनभन्दा बाहिर छ। किनभने इभन चाहिँ डिटेक्टिभ चाहिँ अफिसरहरू जुन किसिमको अनुसन्धानमा लागेका व्यक्तिहरूले डिटेक्ट गरेर प्रेडिक्ट गर्न सकेन होइन। जुन प्रकारले चाहिँ अध्ययन खोज अनुसन्धान गरेर एउटा किसिमको निष्कर्षको चाहिँ यो चाहिँ हुनसक्छ, यसले यस्तो चाहिँ हुनसक्छ हाम्रो स्टडीमा भनेर चाहिँ नि त्यो सम्बन्धी अध्ययन अनुसन्धान गर्ने व्यक्तिहरूले चाहिँ निष्कर्ष निकाल्न नसकेको अवस्थामा हामीले पनि अनि यसलाई चाहिँ खोज अनुसन्धान गरिकन केही विषयवस्तुहरूमा अध्ययन गराउने बुझाउने कोसिस गराउनुपर्छ। तर अब चाइल्ड साइकोलोजी भनेको बच्चाहरू विशेष गरी खेल्ने उमेरको बच्चाहरू, खेल्ने उमेरको बच्चाहरूलाई 2 सेकेन्ड पायो भने खेलिहाल्छ, नौलो चिज हेरे पनि भुलिहाल्छ। त्यसकारण जहाँसम्म त्यो बच्चा चाहिँ आफ्नो मामा घरमा गएको कुरा छ, त्यसकारण ऊ युजुअल खेल्ने ठाउँ चाहिँ होइन। जेनरली ऊ जुन ठाउँमा खेल्ने गर्थ्यो त्यो ठाउँ पक्कै पनि होइन। त्यसकारण त्यो अननोन जग्गामा उसले खेलेको छ, तर खेले पनि त्यहाँ भएका थोकहरूले उसलाई एट्र्याक्ट गर्छ, आँखालाई चाहिँ एक प्रकारको चाहिँ एउटा सन्तुष्टि दिन्छ। अनि त्यसकारण केही समय त्यो बच्चा एक्लै पनि खेल्न सक्छ। हो, त्यो नानीहरूले पनि मिडियामा भनिरहेछन् त्यो नानी त एक्लै खेलिरहेको थियो, हामीसँग खेल्न चाहँदैन। किनभने कति कुरा लिङ्गुअल हेजुमनीको कारणले, लिङ्गुअल हेजुमनी चाहिँ कस्तो प्रकारको हो भन्दाखेरिमा भाषिक रूपमा त्यो बच्चा सहरमा हुर्केको कारण तामाङ भाषा जान्दैन भने त्यो बच्चाहरूले चाहिँ तामाङ नजानेको कारणले पेल्न सकिने भयो, त्यो कारणले ऊ एक्लै खेल्न बाध्य हुन्छ। कतिपय कुराहरूमा उसको भावनात्मक कुरामा जुन इन्टिमेसी देख्नुपर्ने हो त्यो इन्टिमेसी नदेखेको कारणले गर्दा पनि बच्चा एक्लै खेल्न सक्छ। यस्तो अवस्थामा हामी चाहिँ सर्वाङ्गीन ढङ्गले सोच्नुपर्ने हुन्छ। बालबच्चा खेल्दैछन् भने पनि के छ भनेपछि त्यो सहरको बच्चा र गाउँमा हुर्केको बच्चाको साइकोलोजी नमिल्न सक्छ, मनमुटाव हुनसक्छ, खेलिरहेको टुल्सहरूको चाहिँ कुरा नहुन सक्छ। जस्तो चाहिँ दुई बच्चाहरू खेलिरहेको हुन्छन्, खेलिरहेको ठाउँमा एउटाले भन्छ यो हाम्रो रुल चल्छ, अर्कोले भन्छ नियम चल्छ। नियम र रुल त फरक होइन, एउटै कुरा हो, तर बुझ्ने ढङ्गले नबुझ्दा त्यहाँ मिसअन्डरस्ट्यान्डिङ पैदा भएपछि यिनीहरूको बिचमा झगडा हुन्छ, तनाव हुन्छ। त्यसकारण एक आपसमा सँगै नखेल्ने निदो हुन्छ। तर पनि एउटा बच्चा हो होइन, भिडियो गेमलाई मात्रै आधार लिनु हुँदैन। हिजोको समय माटो ढुङ्गा जस्ता चिजबिजहरू चाहिँ बालबच्चाको प्रिय चिज हो। त्यसकारण जस्तै सहरमा हुर्के पनि ढुङ्गा माटोसँग बच्चाहरू इन्टरेक्ट गर्छन्। अनि त्यो माटो दैविक ढङ्गले सोच्दा, ईश्वरीय विश्लेषण गर्दा कुनै ढङ्गले त्यो चाहिँ उसको आत्मा ग्रहसँग नमिलेको पनि हुनसक्छ।
त्यस कारणले त्यो प्रकारको एक प्रकारको डलनेस पैदा हुन्छ। जस्तो सहरको बच्चालाई गाउँमा लग्दा जुन प्रकारको बोझ महसुस हुन्छ, गाउँको बच्चालाई यहाँ ल्यायो भने चाहिँ एउटा स्पिरिट अफ ब्याकवार्डनेस, त्यसलाई के भनौँ, पछ्यौटेपनको आत्मा। त्यसले यसको इन्भाइरोमेन्ट बुझ्दैन, इन्भाइरोमेन्टमा नबुझेको कारणले एक प्रकारको बोझ चाहिँ ब्रेनमा हुन्छ। त्यो अवस्थामा आफ्नो बाटो पनि भुल्न सक्ने सम्भावना छ। पत्रकारजी,
भनेपछि त्यो सानो बाबु चाहिँ खेल्दै क्रममा साइजमा मिलेन, उनीहरू चाहिँ एक्लै खेलेको अवस्थामा उनी कहाँ गए भन्ने कुरो पत्तो भएन।
पत्तो भएन। अर्को कुरो फेरि के छ भनेपछि एट्र्याक्सन। कुनै नौलो कुरामा हामी एट्र्याक्टेड हुन्छ। जस्तो किसिमले बच्चाहरूले चाहिँ त्यो कटन क्यान्डीमा एट्र्याक्टेड भए जस्तै कुनै एउटा नौलो कुरा चाहिँ एउटा चाहिँ उसको आँखालाई एउटा सन्तुष्टि दिने खालको खोला नाला केही चिजहरू झर्ना देख्यो भने त्यतैतिर पनि दौडिन्छन् र खोला चाहिँ खोज्दै खोज्दै जाँदाखेरि 3-4 घन्टाको बाटो गएपछि फर्किन नसक्ने परिस्थिति पनि हुनसक्छ, किनभने त्यो बच्चा खोलाको छेउमा के हेर्छ।
हजुर।
अर्को चाहिँ एउटा सिन्ड्रेला लगायतका विभिन्न किसिमको चाइल्डहुड स्टोरिजहरूमा हेर्छौँ भने कुनै बच्चा गुम हुनुमा अथवा हराउनुमा त्यहाँ भएको नेचरले यसलाई एट्र्याक्टेड गरेर गलत ढङ्गमा तानेर लगेको पनि देखिन्छ। त्यस कारणले कुनै बच्चाले अब पानी त अलि तलसम्म होला अनि एकछिनपछि 3 घन्टापछि त हराउँछ। त्यस कारणले अब त्यो नजिकै भएको भए त यता नजाऊ, यहाँ घर धेरै टाढा छ भन्ने हुन्छ। बच्चा थाक्छ, थाकेपछि बाटो भुल्छ, बाटो भुलेपछि अनि यसरी हिँड्दै जाँदा एक दिनको बाटो पनि जान सक्ने सम्भावना चाहिँ छ। तर के हो भने भोक प्यास त्रासको क्रममा उसले बोलेको कुराहरू यदि अब 7-8 वर्षको हो भने उसले कम्तीको नाम थाहा पाउनु पर्ने होइन, उसले एड्रेस थाहा नपाउनु पर्ने, उसले पढाएको स्कुल थाहा पाउनु पर्ने, उसले सही व्यक्तिलाई कम्युनिकेट गराएको अवस्थामा उसको स्कुलको लोकेसन सबै कुराहरू पत्ता लगाउन सकिने अवस्था थियो। तर त्यसकारण त्यो पत्ता लगाउन नसकेको अवस्थामा के त्यो बच्चा चाहिँ एउटा चाहिँ तपाईँ हामीले समाजमा बुझेको जस्तै बनजागिरी लगेको हुनु पर्यो। अर्को कुरो भन्नुपर्दाखेरि जुन किसिमको चाहिँ तान्त्रिक विद्याको प्रभाव परेर बसमा परेको हुनु पर्यो, त्यस्तो बच्चाको अब बनझाँग्रीले चाहिँ बच्चालाई लग्छ, केही समय लगेपछि 3-4 वर्षपछि छोडिदिन्छ।
कसरी बनजागिरी यो उनीहरूले कसरी लग्छ सर, किन लग्छन्?
त्यही स्पेस, त्यही फरक, त्यही किसिमको चाहिँ स्ट्रक्चरमा चाहिँ उमेरलाई पनि जेरोमा लगेर टाइम जोनलाई पनि उसले चाहिँ क्रस गर्नु नगरेर त्यही उमेरमा ल्याएर फेरि 3 वर्षमा फिर्ता दिन्छ।
6 वर्षमै आउँछन् फेरि उनी।
त्यसकारण 6 वर्षमा पनि आउँछन्। प्रोफेट प्यासन जाबा भन्ने अमेरिकामा एउटा पपुलर प्रोफेट छन्, उहाँको एक्स वाइफको कहानी त्यस्तै भएको थियो।
कस्तो सुनाउँदो सर?
समुद्रमा लगेर राखियो, समुद्रमा लगेर राखेपछि चाहिँ 3 वर्ष पछाडि यति यति समयमा यो फलाना चाहिँ आउनेछ भनेको त्यही समयमा आयो। तर त्यो बेलामा चाहिँ विकेट अपरेसन प्रयोग गर्ने, अब बोक्सी भन्ने शब्द छ नि जुन नेपालीमा, त्यहाँ चाहिँ इभिल स्पिरिट चलाउने पावरफुल चाहिँ त्यो चाहिँ सर्पको चाहिँ एउटा चाहिँ दूत भइसकेको कारणले उसलाई पानीसँग मजाले एडप्ट गर्ने क्षमता भइसक्यो। मान्छे भइकन पनि त्यस्तो किसिमको सुपर नेचुरल एबिलिटी भएको। र तर के छ भने चाहिँ ऊ चाहिँ प्रोफेट प्यासन जाबा चाहिँ को धार्मिक ब्याकग्राउन्ड भएको भएर उहाँसँग चाहिँ कुरो मिलेन, दुश्मनको रूपमा पैदा भयो। त्यस कारणले फेरि प्रवेश गरेर भित्रेको उदाहरण छ। त्यस कारण नहुने भन्ने कुरा छैन। संसारमा जति मानिसले परिकल्पना गर्छन् त्योभन्दा अझै गहिराइमा गएर अझै त्यो बच्चा अझै किसिमको सुपर नेचुरल पावर भएर चाहिँ एउटा चाहिँ ह्युमेन अन्डरस्ट्यान्डिङभन्दा बाहिरको भएर पनि आउन सक्ने सम्भावना छ।
निर्भीक तामाङ।
हजुर।
भनेपछि यो त अनि यो बनझाक्री चाहिँ भन्ने अब धेरैले त्यो यो चाहिँ बनझाक्री लग्यो बनझाक्री लग्यो भनेर चाहिँ भनेको पनि देखिन्छ। बनझाक्रीले विद्या सिकाउने यो सिकाउने भनेर भनेको कारणले कतिले विश्वास गर्दैनन्, कतिले चाहिँ यो वाहियात कुरा हो पनि भन्छन् होइन। अब कतिले चाहिँ होइन यो चाहिँ इन्डियातिर चाहिँ पुर्यायो भन्ने कुरा गरिन्छ। उनी कति चाहिँ अब हाम्रो साथीले भनेअनुसार चाहिँ बाइकमै हालेको देखियो भनिन्छ। यस्तो आधार हो भने त बनझाक्री लगेको जस्तो देखिँदैन नि त।
अब बाइकमा लगेको आधार के हो भनेपछि हामीहरूको दृष्टिभ्रम पनि हुनसक्छ। जस्तो पहेँलो ड्रेस लगाएको कुनै एउटा व्यक्तिलाई हामीले यहाँनिर देख्यौँ भने त्यस्तै एउटा बाइकमा आएको व्यक्तिले अर्को बच्चा पनि हुनसक्छ, किनभने त्यो बच्चासँग भएको लुगा चाहिँ कमन हुँदैन भन्ने ग्यारेन्टी छैन।
त्यस्तै बच्चालाई चाहिँ कुनै बाइकमा
किनभने हामी सोसाइटीमा मैले लगाएको एडिडास जुन ब्रान्डको टी सर्ट छ त्यो अर्कोले पनि लाउन सक्छ, त्यही कलरको देखिन सक्छ, मेरो उमेरसँगै मिल्ने, मेरो फेससँग मिल्ने 7 जना बच्चाहरू हुन्छन् भन्ने वैज्ञानिक आधारमा विश्लेषण पनि भइरहेको छ।
ओहो।
त्यो आधारमा निर्भीक तामाङ जस्तै बच्चालाई बाइकमा बोकेर लगेको अर्को प्यारेन्ट्स पनि त्यो एरियामा हुनसक्छ, अथवा त्यस्तो व्यक्तिलाई देखेको आधारमा पनि चाहिँ यो फलाना चाहिँ बाइकमा हालेर लगेको थियो, तर ऊ व्यक्तिले जसले बोल्नुभयो उहाँलाई बाइक नम्बर याद छैन, अनि त्यो प्रकारले उहाँले चाहिँ ठोस प्रमाण पुर्याउन सकेन।
हजुर।
त्यसकारण त्यो बच्चा चाहिँ त्रस्तीको अवस्था छ, अन्दाजको भरमा भनेको हुनसक्छ।
अन्दाजको भरमा हान्नुभयो। हो।
त्यस कारणले गर्दाखेरि
अब यो ठ्याक्कै भन्नुपर्दाखेरि यो कतिले भन्छन् अब त कति चाहिँ बनजागरे लयो केले लयो भनेर एउटा चाहिँ भर्स छ भने अर्को भर्स चाहिँ उनी झापामा छन् भनेर कतिले भन्छ भने कतिले चाहिँ के भन्ने भन्दाखेरि माता भन्नेले चाहिँ यो दिल्लीमा सुगा कलरको घरमा छन् भनेर भनेका छन् भने कतिले चाहिँ होइन यिनी बच्चा चाहिँ इन्डियाको विभिन्न चाहिँ मान्छेले एडप्ट गरेर बच्चा नभएको थिए कतिको त्यसले लग्यो होलान्, वा कतिले चाहिँ होइन यिनलाई चाहिँ एउटा बन्धक बनाएर राखेको छ, एउटा चाहिँ सर्कसमा नचाउने बच्चा त्यस्तोमा प्रयोग भइन्छ। कसै चाहिँ त्यो चाहिँ भारततिर यो बिहारतिर चाहिँ यो त्यो युपीतिर चाहिँ विशेष गरेर बच्चाहरूलाई नचाउने काम होइन, त्यो राति राति नचाउने काम चाहिँ रातभरि नचाउने दिउँसोभरि सुताउने त्यस्तो पनि त्यहाँ धेरै चल्छ। त्यो करोडौँ करोडौँ अरबौँ छन् त्यो। अब तपाईँको युपीमा 12 लाख 12 करोड होला चाहिँ यता 18 करोड कति छ उनको जनसङ्ख्या सबभन्दा बढी त्यहाँ नै छ होइन। त्यस कारण त्यस्तोहरू आधार चाहिँ के हुन सक्ला त सर?
जस्तो मेरो साथीले नै सोध्यो मलाई, उहाँको आमा हरायो, आमा हराएपछि प्रोफेटिक कोड युज गर्नु भन्यो। मैले कोड हेरेँ, चाहिँ नि कोडमा युज भन्ने शब्द आएको थियो, अनि युज भन्ने शब्द मैले काठमाडौँ वरिपरि हेरेँ, चाहिँ बालाजु इन्डस्ट्रियल एरिया भनेर देखायो गुगलले वास्तवमा। अनि फेरि अर्को फेरि त्यही आधारमा नरिसमेन्ट पनि देखायो। नरिसमेन्ट भनेको पालन पोषण गर्ने ठाउँ हो, त्यसकारण बालाजुमै चाहिँ तपाईँको नरिसमेन्ट गर्ने ठाउँ हो भन्नेको आधारमै मान्छे भेटियो। त्यस कारणले गर्दा यो चाहिँ नि,
ए तपाईँले त्यो चाहिँ भविष्यवाणी गर्नुभएको थियो यहाँ हुन्छ भनेर ठ्याक्कै भेट्यो।
तर चाहिँ के हो भन्दाखेरि चाहिँ मैले जुन किसिमको इन्फर्मेसन कलेक्ट गरेको थियो, तर मसँग कन्फिडेन्ट थिएन स्पष्टै कुरो, तर मैले जुन किसिमको डाटा कलेक्सन गरेँ, डाटा कलेक्सन गरेको आधारमा ह्युज एरिया चाहिँ देखाएँ, तर मैले पाटन औद्योगिक क्षेत्र खोजेँ, तर पाटन औद्योगिक क्षेत्रभन्दा पनि ठुलो औद्योगिक क्षेत्र त बालाजुमा रहेछ।
हजुर बालाजु हो।
अनि बालाजुभित्र मैले के छ भने नरिसमेन्टको एरिया भनेपछि त्यो मान्छेलाई वृद्ध आश्रममा राखेको छ अथवा कुनै किसिमको स्याहार सुसार दिएर राखेको आधारमा चाहिँ ठ्याक्कै मिलेको हो। त्यस कारणले गर्दा त्यो सुगा कलरको घर भन्नुभयो जुन दर्शीले अथवा कुनै किसिमको माताले, उहाँको कुरामा भ्रम भन्न म सक्दिनँ।
तपाईँ पनि जानुभएको थियो एउटा।
किन भनेपछि जुन किसिमको एउटा स्किल अन्डरस्ट्यान्डिङ र कोड र स्टडी गर्नुभएको छ त्यो रिलिमलाई, त्यो रिलिमले गरेको चाहिँ त्यो क्यापेबिलिटीलाई चाहिँ सल्युट गर्नुपर्छ। त्यस्तो किसिमको कुराले पनि पत्ता लाग्छ भन्न चाहन्छु पत्रकारजी।
अर्को हाम्रो भिडियोमा तपाईँको अघि त्यो चाहिँ भेटाएको कोट भन्नुहुन्थ्यो नि तपाईँले, गुगलबाट के कोट कसरी कसरी तपाईँको एउटा पर्फेक्ट प्रकारको अर्को भिडियोमा यो ल्याउँला।
हजुर हजुर हजुर।
आज अन्तिममा यो सारांशमा तपाईँको इन्टरभ्यूको सारांश के चाहिँ के भन्न चाहनुहुन्छ सारांशमा?
अन्त्यमा समस्या सदैव ठुलो नै हुन्छ, त्यस कारणले यसलाई ओभर जेनरलाइज गर्दा पनि सामाजिक रूपमा अपराध हो। त्यसकारण यो सामान्य हो, यस्ता बच्चा त हराइरहन्छन्, वास्ता नगरौँ भन्ने कुरा पनि हुन्न। तर अब यो किसिमको चाहिँ एउटा घटनालाई लिएर कुनै किसिमको व्यक्तिलाई पनि असर नपरोस् फेरि, होइन? तर चाहिँ के हो भनेपछि यसैले खोज अनुसन्धान स्टडी गरिनुपर्छ, त्यो कोडहरू हामीले सक्दो सहयोग सहायता गर्नुपर्छ भन्न चाहन्छु पत्रकारजी।
हस्, धन्यवाद समयको लागि। हस्, नमस्कार।
हस्।